लाई पनि मानेका छौँ। हुन त बुवाको मुख हेर्ने दिन भोलिको दिन हो, तर हामी व्यवहारिक मान्छे, विविध खालको व्यवहारिक पक्षले गर्दा आजको दिनलाई हाम्रो समूहले, हाम्रो समुदायले त्यस कुरालाई स्वीकार गर्दै आएको हुनाले हामीले पनि आयोजक मित्रहरूले यसलाई आजको कार्यक्रम मनाउने निर्णय गर्नुभएको छ। सोही अनुरूप नै आज हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय उपस्थित श्रद्धेय आजका हाम्रा आकर्षण आदरणीय बुवाहरू, उपस्थित रहनुभएका आमाहरू, मेरा सहयोद्धा साथीहरू, मित्रहरू, भाइ बहिनीहरू सम्पूर्णलाई म अभिवादन पुनः गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु। आजको यो त्रिपुरेश्वर शिवालय परिवार रमाइलो महिला परिवारको तर्फबाट संयुक्त रूपमा आयोजना भइरहेको यस कार्यक्रममा तपाईहरूलाई स्वागत अभिनन्दन गर्न पाउँदा अत्यन्त हामी गौरवान्वित भएका छौँ। हाम्रो परिवारका ज्येष्ठ सदस्यहरू जसले आफ्नो सन्तानको लागि जीवनका अहोरात्र छोराछोरीको भविष्य, छोराछोरीको प्रगति र उन्नति, उनको सुन्दर जीवनको सुन्दर भविष्यको कल्पना साकार पार्नको लागि अहिलेसम्म पनि छोरा बुहारीहरूसँग छोरा बुहारीहरूको जिम्मेवारीलाई पनि बोकिदिएर अगाडि हिँड्नुभएको छ। यस्ता हाम्रा जीवनको उत्तरार्धमा पुगिरहनुभएका आदरणीय तपाईहरूलाई सम्मान गर्न पाउँदा निश्चय नै यो त्रिपुरेश्वर शिवालय मन्दिर परिवार, रमाइलो महिला समूह परिवार अत्यन्त गौरवान्वित छ। भोलिका दिनहरूमा अर्को वर्ष पनि, अझ अर्को वर्ष पनि र तपाईँको दीर्घायु, सुस्वास्थ्य र दीर्घ जीवनको कामना यस परिवारले, यो आयोजनाले गरेको छ। हुन त यहाँहरू आफ्नो घरमा मिठो पिठो जे भए पनि खाएर रमाउनु नै भएको छ, तथापि हाम्रा पूर्वीय दर्शनहरूलाई, पूर्वीय दर्शनहरूको जुन मान्यता छ, जुन परिकल्पना छ, जुन परिकल्पनाले समाजलाई बाँधेको छ, समाजलाई अगाडि बढाएको छ। हाम्रा पूर्वीय दर्शनहरूमा पितृदेव बाबा भनेर बाबुको मुख हेर्ने दिन, मातृदेव भनेर आमाको मुख हेर्ने दिन, दाजुभाइको समृद्धिको लागि तिहारको दिन, दिदीबहिनीको समृद्धिको लागि तीजको दिन, यसरी विभिन्न पर्वहरूले पनि हामीलाई हाम्रो धर्म संस्कृतिलाई, हाम्रो परम्परालाई, हाम्रो समाजलाई र हाम्रो सम्प्रदायलाई बाँधेको छ। त्यसैको आधारमा आज हामी यहाँ तपाईँहरू सबैलाई त्यो सम्मान गरिरहेका छौँ। हाम्रो सम्मान पर्याप्त नहुन सक्छ, हाम्रो सम्मान सबैको लागि महत्त्वपूर्ण नहुन सक्छ, सबैको लागि मनन योग्य नहुन सक्छ, तथापि सम्मानलाई ग्रहण गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। यसो भन्दै आजको यस कार्यक्रमका अतिथि, हाम्रो प्रमुख अतिथि यस वडा नम्बर 4 का वडा अध्यक्ष श्री कुमार सामसुवाङ हुनुहुन्थ्यो। उहाँ काम विशेषले केही समयको लागि बाहिर जानुभएको छ। उहाँदेखि पछाडि अनि हाम्रा अतिथिहरूलाई म सम्मान गर्ने नै छु। सबैभन्दा पहिले यस सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन यस मन्दिरका सञ्चालक समितिका अध्यक्ष जनप्रतिनिधि श्री तिलक बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजका सम्मानित व्यक्तित्व महिला रमाइलो महिला समूहका अध्यक्ष श्री धनरूपा मैनालीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अहिले हामीलाई बोलाएका अतिथिहरू आइपुग्नु भएको छैन। म आयोजक समितिका उपाध्यक्ष लगायत मन्दिर परिवार आयोजक समितिका सदस्यहरूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरेर यस मन्दिरलाई अहोरात्र सहयोग पुर्याउनु हुने र जग्गा दान गरेर जग्गा दिएर मन्दिरलाई व्यवस्थित गर्नुहुने जग्गादाताहरूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस मन्दिरलाई व्यवस्थित गर्नका निमित्त अहोरात्र खटेर हरिकीर्तन लगाएर विविध कार्यमा सहभागी हुनुहुने महिला मित्रहरू, शिवहरि कीर्तन मण्डलीका अध्यक्ष मित्रलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस त्रिपुरेश्वर शिवालय मन्दिरको अगाडि जहाँ हामी बसेर हरेक पर्वका कार्यक्रमहरू गरिरहेका छौँ, यो भवन, यो पार्टी बनाइदिनु हुने हाम्रा दाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक निमन्त्रणा गर्दछु आसन ग्रहण गरिदिनको लागि। कुँवर परिवार हामीले त्यो पछाडि ब्यानरमा पनि देखेका छौँ। श्री लोकबहादुर कुँवर तथा स्वर्गीय हरिमाया कुँवरको पुण्य स्मृतिमा परिवारजनबाट बनाइएको यो धर्मशाला उहाँका सन्तान उपस्थित रहनु भएको छ। यस मन्दिरका सदस्य मित्र हुनुहुन्छ, उहाँलाई पनि हार्दिक निमन्त्रणा गर्दछु, रुद्रबहादुर कुँवरज्यूलाई पनि। त्यसै गरेर हाम्रा आदरणीय, हाम्रा मार्गनिर्देशक, हामीलाई सदैव छहारी बनिरहनुहुने आदरणीय बुवा तुङ्ग प्रसाद दाहाललाई माथि यहाँ आएर आसन ग्रहण गरिदिन हुन सादर अनुरोध गर्दछु। त्यसै गरेर पारसमणि दाहाल, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन सादर अनुरोध गर्दछु। हामीले यो मन्दिरको परिकल्पना गरिरहँदा, यो मन्दिरलाई सञ्चालन गर्न सम्झिरहँदा साँच्ची नै हाम्रा भोलिका अप्ठ्यारा दिनहरू, अत्यन्त सकस दिनहरू, अत्यन्त जनसङ्ख्याले भरिएको त्यो समयमा हाम्रा विवाह, व्रतबन्ध आदि कामहरू पनि हामीले गर्न नसक्ने अवस्था सृजना हुने त्यो भविष्यलाई देखेर आदरणीय अग्रजहरूले जुन परिकल्पना गर्नुभएको छ त्यो परिकल्पना केही साकार भएको छ। अझै पनि हामी यस्ता कार्यबाट यस मन्दिरलाई, यो समुदायलाई उच्च कोटिमा राख्नका निमित्त बर मजदुर प्रयत्न गरिरहनु भएको छ, गरिरहनुहुनेछ र हाम्रा अग्रजहरू नै हाम्रो सुन्दर भविष्यको साकार बनाउने हतियार हो भन्ने हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि उहाँहरूको अर्ती, उपदेश, निर्देशन, अनुभवलाई सघाउँदै आज हामी यो बाटोमा अगाडि बढिरहेका छौँ। पछिका दिनहरूमा पनि हामीले त्यो बाटोलाई समात्ने नै छौँ र हामी हाम्रो लक्ष्यमा पुग्नेछौँ भन्ने हाम्रो यस भेलाको उद्देश्य पनि रहेको छ। त्यसो भएको हुनाले यो सबै उपस्थित आजको यो उपस्थितिलाई, आजका यो सम्मानित व्यक्तित्वहरूलाई सम्मान स्वरूप।